Hello friends, welcome back to Civil Craze Nepal YouTube channel. ल हेर्नुहोस् त, आज फेरि तपाईहरुको लागि प्रायः गाउँमा देखिने खालको घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यो चाहिँ हाम्रो घरको राइट एलिभेसन र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन र यो चाहिँ लेफ्ट एलिभेसन रहेको छ भने यो घर एकदम सिम्पल र एकदम कम खर्च पर्ने खालको घरको डिजाइन छ है। ल हेर्नुहोस् त, जसमा तपाईले भर्याङ चाहिँ यहाँ बाहिरबाट लगाएको देख्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो आँगन पोर्सन रहेको छ हैन। ल यतापट्टि हेर्नुहोस् त, म सर्वप्रथम तपाईहरुलाई चाहिँ घरको लेआउट के कस्तो रहेको छ त्यो देखाउन चाहे। यो घरमा हाम्रो दुईवटा बेडरुम रहेको छ जम्मा, एउटा ठुलो साइजको हल रहेको छ भने किचन टोयलेट बाथरुम पनि रहेको छ। ल हेर्नुहोस् है त, यसको ओभरअल लेआउट के कस्तो रहेको छ भने यो चाहिँ हाम्रो मेन गेट भयो, जहाँबाट हामी भित्र प्रवेश गर्छौँ भने साथीहरू हामी डाइरेक्ट हलभित्र जान्छौँ है त। हलभित्र जान्छौँ र यहाँबाट हामी प्रत्येक रुममा जान सक्छौँ। फर इक्जाम्पल यो हाम्रो प्रथम बेडरुम रहेको छ भने यो चाहिँ हाम्रो दोस्रो बेडरुम, सँगै टाँसिएको बेला यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ भने यो चाहिँ किचन रुम रहेको छ हैन। यो चाहिँ हाम्रो घरको लेआउट भयो र यसमा हामीले कतिवटा पिलर हाल्नुपर्छ भने ल हेर्नुहोस्, जम्मा 9वटा पिलर बनेको घरको डिजाइन हो यो। 1 2 3 4 5 6 7 8 9, जम्मा 9वटा पिलर हाम्रो यो घरमा लाग्छ। र यो घर बनाउँदासम्म कति जति खर्च लाग्छ ती सम्पूर्ण कुराहरूको जानकारी म तपाईँलाई दिन गइरहेको छु। तपाईँहरू घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला है त। ल सुरु गरौँ साथीहरू। भर्खर हामीले घरको चारैतिरको मोहडाको साथसाथै घरको लेआउट के कस्तो रहेको छ, बनोट कस्तो रहेको छ त्यो हेऱ्यौँ। तर डाइमेन्सनको कुरा गर्नुपर्दा साथीहरू हाम्रो घरको लम्बाइ चौडाइ कति रहेको छ त? ल हेर्नुहोस् त, यो हाम्रो घरको अगाडिको मोहडा। ल हेरौँ है त साथीहरू, 23 फुट 3 इन्च रहेको छ भने घरको लम्बाइ हेरौँ त साथीहरू कति रहेको छ, 26 फुट 4 इन्च। अर्थात् हाम्रो यो घर कति क्षेत्रफलमा बनेको छ भने ल हेर्नुहोस् है त, 612.25 स्क्वायर फुटमा हाम्रो यो घर बनेको छ र एकदमै सस्तो खालको घर रहेको छ। तपाईँहरू घर बनाउन इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियो महत्त्वपूर्ण हुन्छ है साथीहरू। म तपाईँहरूलाई बारम्बार यो कुरा भन्ने गरेको छु, कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। 612.25 स्क्वायर फुटमा हाम्रो यो घर बनेको छ र घरको भित्री डाइमेन्सनको लागि हामीले अब ध्यान दिनुपर्ने हुन्छ। ल हेर्नुहोस् त साथीहरू, हामीले घरको भित्री डाइमेन्सन हलबाटै जाउँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल रहेको छ र हलको साइज के कति राख्ने भन्दा 10 फुट 3 इन्च हाम्रो हलको चौडाइ भयो भने यसको लम्बाइ हेरौँ त साथीहरू, यसको लम्बाइ क्लियर स्पानमा 15 फुट राखिएको छ र यसमा ओपनिङ जम्मा दुईवटा झ्याल, एउटा हामी 4 फुट या 5 फुटको प्रोभाइड गर्छौँ लेफ्ट एलिभेसनमा भने फ्रन्ट एलिभेसनमा भर्याङको साइडमा हामी 3 फुट बाई 4 फुटको एउटा झ्याल राख्छौँ भने मेन रोड चाहिँ हाम्रो 3.5 फुट चौडाइ राखेर 7 फुट हाइट राख्छौँ है त। र यहाँबाट हेर्नुहोस् त, यहाँबाट मैले सुरु पनि भनेको थिएँ तपाईँहरूलाई कि यहाँबाट हामी प्रत्येक रूपमा जान सक्छौँ। यसरी मैले तपाईँहरूलाई क्लकवाइज डिरेक्सन हुँदै यसरी डाइमेन्सन भन्दै जानेछु। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ र किचन रुममा पनि हामी दुईवटा झ्याल हाल्छौँ। ल हेर्नुहोस्, यसको साइज हेर्नुहोस् त, 6 फुट 7 इन्च रहेको छ चौडाइ भने यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ 8 फुट 7 इन्च रहेको छ र एउटा झ्याल हामी यसमा 3 फुट 4 फुटको हाल्छौँ पछाडिपट्टि भने यो चाहिँ हाम्रो 4 फुट 5 फुटको रहेको छ र यसरी तपाईँहरूले किचन ड्याक बनाउन सक्नुहुन्छ भने ढोका चाहिँ हामी 3 फुट बाई 4 फुटको 3 फुट बाई 7 फुटको यसमा प्रोभाइड गर्छौँ। सिमिलरली यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ र यसको साइजको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, क्लियर स्पान चौडाइ यसमा हामी कति राख्छौँ भने 4 फुट राख्छौँ होइन। र यसको लेन्थ हामीले त कति राख्नुपर्छ त, लेन्थ यसमा हामी 7 फुट प्रोभाइड गर्छौँ साथीहरू। सर्टेन पार्टमा यसरी तपाईँहरूले कोमोड अथवा प्यान सेट गरेर बाँकी पर्सनमा सावर सेट गर्न सक्नुहुन्छ। र टोयलेट बाथरुमभित्र उज्यालोको लागि एउटा भेन्टिलेसन तपाईँहरूले यसरी प्रोभाइड गर्नुपर्ने हुन्छ भने ढोका यसमा हामी एउटा थप्छौँ र ढोकाको साइज 2.5 फुट चौडाइ राखेर 7 फुट हाइट राख्न सक्नुहुन्छ। बाँकी आउँछ हाम्रो प्रथम बेडरुम। बेडरुमको साइज कति राख्छौँ भन्दा ल हेर्नुहोस् साथीहरू, 12 फुट 5 इन्ची यसको लम्बाइ हुने भयो र चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ क्लियर स्पानमा 11 फुटको राख्छौँ र यसमा दुईवटा झ्याल, एउटा ढोका, झ्यालको साइज हामी 4 फुट या 5 फुट राख्छौँ भने ढोका चाहिँ हामी 3 फुट बाई 7 फुटको प्रोभाइड गर्छौँ। सिमिलरली यतापट्टि हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो दोस्रो बेडरुम अर्थात् अन्तिम बेडरुम र यसको साइज 11 फुट 2 इन्ची यसको लम्बाइ रहेको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसमा हामी 11 फुट 9 इन्चीको प्रोभाइड गर्छौँ। यसमा पनि दुईवटा झ्याल रहेको छ, झ्यालको साइज हामी 4 फुट या 5 फुटको राख्छौँ भने एउटा ढोकाको साइज हामी 3 फुट बाई 7 फुटको राख्छौँ। ल यो चाहिँ हाम्रो घरको भित्री डाइमेन्सन डिटेल थियो साथीहरू। अब चाहिँ हामीले यसमा वाल थिकनेसको कुरा गर्नु पर्यो, मेटेरियल के कस्ता युज गर्छौँ भनेर सोच्दै हुनुहुन्छ भनेर हेर्नुहोस् त, जम्मै वाल यसमा हाम्रो 5 इन्च थिकनेसकै राखिएको छ। मैले सुरुमै भने तपाईँहरूलाई यो घर चाहिँ हाम्रो फ्रेम स्ट्रक्चर रहेको छ। यसमा हामी पिलर बिम सबै हाल्छौँ, माथिबाट छत ढलान गर्ने भएकोले माथिको सबै लोड हाम्रो बिम हुँदै पिलर थ्रु जमिनमा ट्रान्सफर हुने भएकोले यो जस्ट पार्टिसन वालको काम मात्रै गर्छ र त्यही भएर मैले कस्ट घटाउनको लागि 5 इन्च थिकनेसको मात्रै वाल प्रोभाइड गरेको छु। र यो चाहिँ हाम्रो घरको डाइमेन्सनको साथसाथै मेटेरियल के कस्ता प्रयोग गर्ने त्यो चाहिँ मैले तपाईँलाई इन्फर्म गरेँ। बाँकी कुरा आउँछ यो घर पुरै फिनिसिङ गर्दासम्म, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ, झ्यालडोकाहरू सबै इन्क्लुड गरेर कति जति खर्च लाग्छ भनेर सोच्दै हुनुहुन्छ भने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो घर हाम्रो टोटल फिनिसिङ गर्दासम्म लगभग 19 देखि 20 लाखसम्ममा हाराहारी खर्च हुन्छ। त्यो पनि लोकेसन हेरी हेरी हुन्छ, ठ्याक्कै यति भन्ने हुँदैन। ट्रान्सपोर्टेसनको आधारमा पनि कस्ट चाहिँ भ्यारी गर्छ। मैले चाहिँ तपाईँहरूलाई यो बाउन्ड्री वाल बाहेकको कुरा गरेको छु होइन, घरको मात्रै यति बनाउँदा चाहिँ यति खर्च लाग्छ भनेर त्यसमा चाहिँ अलिकति भ्यारी पनि गर्न सक्छ, ठ्याक्कै यति भन्ने हुँदैन। तपाईँहरूलाई यसको डिटेल एस्टिमेट चाहिएको छ भने म तपाईँहरूलाई प्रोभाइड गर्न सक्छु, तपाईँहरूले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। हस्त धन्यवाद। तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। हस् धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.